चाहिँ आउने 2027 को चुनावमा चाहिँ बीजेपीसँग चाहिँ हामी चाहिँ अलायंस गर्दैनौं। बीजेपीसँग चाहिँ हामी चाहिँ अलायंस गर्दैनौं। हाम्रो सिक्किमलाई माया गर्ने, हामीले मनिपुर नबनाउने, बिहार नबनाउने, हामीले मनिपुर नबनाउने, बिहार नबनाउने, हामीले हाम्रो पार्टीहरू हेर्नुपर्छ। अनि बीजेपी चाहिँ तपाईँहरूले कस्तो खालको देख्नुभएको होला? आज हेर्नुहोस् त, मणिपुरमा चाहिँ यति दिनमा नमरेको भनेको 20 जना, 25 जना, 100 जना, कति मान्छे मरिराखिरहेको छ। के तिनीहरू चाहिँ मान्छे होइन? जुन चाहिँ ठाउँमा बीजेपीले राज्य राज गर्दैछ, त्यो ठाउँमा आज त्यस्तो हालत भइराखिरहेछ भने हामी सिक्किमेले सोच्नुपर्छ। हुनसक्छ हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूलाई, पार्टी प्रेसिडेन्टलाई पनि मेरो जनतालाई त दुःख देख्नु सक्दैन, उनीहरूलाई त सुखै मात्रै दिनुपर्छ भनेर हामीले चाहिँ सुखै मात्रै हेर्ने हो, हामीले चाहिँ पैसै मात्रै हेर्ने हो, सानो काम गर्दा पनि पैसै मात्रै हेर्ने हो भने ठिकै छ। होइन भने सिक्किम चाहिँ सधैँभरि बाँच्नुपर्छ, मेरो छोराछोरीको लागि पनि बाँच्नुपर्छ, मेरो छोरीहरूको लागि, नाता नातिनीको लागि बाँच्नुपर्छ भने चाहिँ म चाहिँ बीजेपीलाई सपोर्ट गर भन्दिनँ, म चाहिँ बीजेपीलाई सपोर्ट गर भन्दिनँ। मलाई त मैले यसो भनेर पार्टीबाट निकाल्छ भने मलाई केही छैन। मलाई त मैले यसो भनेर पार्टीबाट निकाल्छ भने मलाई केही छैन। म चाहिँ मरिकाटे मरिजाओस्, म त बीजेपीलाई सपोर्ट गर्दिनँ, म गर्नेवाला छुइनँ। भने तपाईँले देख्नु भएको छ, हरेक जुन जुन के अरे राज्यमा चाहिँ बीजेपीले त्यो ठाउँको रिजनल पार्टीसँग अलायंस गरेर सरकार बनाएको ठाउँमा तपाईँले गएर हेर्नुहोस्। अनि अहिले हालैमा उनीहरूको जुन चाहिँ कार्यकर्ताहरू बीजेपी चाखेर उनीहरूलाई सोध्नुहोस्, उनीहरूको उद्देश्य के छ। हामी चाहिँ आउने 2027 को चुनावमा चाहिँ बीजेपीसँग चाहिँ हामी चाहिँ अलायंस गर्दैनौँ। यो बीजेपीसँग चाहिँ हामी चाहिँ अलायंस गर्दैनौँ, यो तपाईँहरू बुझेर जानुहोस्। बीजेपीसँग हामी अलायंस गर्नेवाला छैनौँ, अलायंस गर्दैनौँ। बीजेपीसँग हामी अलायंस गर्नेवाला छैनौँ, अलायंस गर्दैनौँ। हो, हामीले सेन्ट्रलकोसँग हामी अलायन्समा छौँ, उहाँहरूलाई हामीले एउटा हाम्रो दिएको छौँ। हामीले हाम्रो एउटा हाम्रो के अरे एमपी हुनुहुन्छ, उहाँलाई सहयोग गर्नुहुँदैछ, हरेक कुरामा उहाँहरूलाई साथ दिनुहुँदैछ। तर हाम्रो यहाँनिर चाहिँ सिक्किम स्टेटको बीजेपीले चाहिँ के गर्दैछ भने एउटा आरटीआई गर्नुपर्छ नि, आरटीआई आरटीआई भन्छ। आरटीआई सबैको अधिकार हो, गर्नुपर्छ, हो कि होइन? गर्नुपर्छ। तर त्यो चाहिँ टुङ्गोमा पुर्याउनु पर्यो। यदि मैले पनि गल्ती गरेको छु भने मलाई पनि आरटीआई लगाउनु पर्छ। मैले जनताको पैसामा मलाई आरटीआई लगाउनु, त्यो टुङ्गोमा पुर्याउनु पर्छ। तर यहाँनिर चाहिँ हाम्रो एलायन्स हो, हामी सबै एउटै हो भन्नेले चाहिँ गएर चाहिँ हामीलाई आरटीआई लगायो, अनि यति पैसा दे, उति पैसा दे भन्दै ब्ल्याकमेल गर्दै हिँड्ने। अनि एउटा कुरा तपाईँ पञ्चायतहरूले पनि बुझ्नुहोस्, हाम्रो जति समन्वयक तपाईँहरू संयोजक हुनु तपाईँ पनि बुझ्नुहोस्, यदि हाम्रो मान्छेले काम गरेको छ भने तपाईँ किन डराउनु? अनि डराउनु पर्दैन नि। हाम्रो मान्छेले काम गरेको छैन, आरटीआई हाल्छ। आरटीआई हाल्यो भने चाहिँ फेरि अहिले चाहिँ यस्तो सजिलो भएको छ। सबैभन्दा कमजोरी चाहिँ मलाई को लाग्छ भने हाम्रा सरकारी कर्मचारी, सरकारी अधिकारीहरू चाहिँ मलाई कमजोर लाग्छ। यदि हाम्रो कुनै पनि कन्ट्र्याक्टरले काम ठिकसँग गरेको छैन भने ठिक गर्नु लगाऊ, हो कि होइन? ठिक गर्नु। पञ्चायतहरूमा पनि तपाईँको कतिवटा तपाईँहरूको के अरे म्युनिसिपलमा पनि, तपाईँको नगर पञ्चायतमा पनि तपाईँहरूको कामहरू टेन्डर हुन्छ। तपाईँको काम ठिकसँग गरेको छैन, ठिक गर्नु लाउनुहोस्, ठिक गर्न लाउनुहोस्। किनभने हामीले चाहिँ जनताको काम गर्नुको लागि आएको, जनताको काम गर भनेर हामीले हाम्रै मान्छेलाई मौका दिँदैछौँ। हाम्रै मान्छेले राम्रो काम गर्दैन भने यदि कसैले आरटीआई लाउँछ भने अनि कन्ट्र्याक्टरले राम्रो काम गर्दैन, त्यहाँदेखि त्यसको दोषलाई कसलाई जान्छ? गोले सरलाई, एमएलएलाई पनि भन्दैन है, हो कि होइन? सुन्नु भएको छ नि त। हाम्रा सम्माननीय मुख्यमन्त्रीज्यूलाई, पार्टी प्रेसिडेन्टलाई उनीहरूले सिधै माथि, होइन, सिधै माथि दोष लगाउँछ। अनि त्यसको जिम्मेवारी त हामी जो इलेक्टेड पञ्चायत छौँ, इलेक्टेड काउन्सिलर छौँ, एमएलए छौँ, उहाँहरू पनि हौँ। तर उनीहरूले हामीलाई भन्दैन है। कतिजना चाहिँ सिधै हाम्रो सिङतापको नाम लिएर फलानाले खायो, फलाना चोर हो। अनि त्यसमा चाहिँ हाम्रै क्षेत्रको, मेरै वार्डको मान्छेले भनेको छौँ भने हामी चुप लागेर बस्छौँ, कसैले पो बोलिदिन्छ कि, कसैले पो भनिदिन्छ कि भनेर। आउने इलेक्सन चाहिँ हामीले पञ्चायत चाहिँ हामीले चाहिँ एसकेएम पार्टीकै चुनाव चिन्हमा मात्रै उठाउने हो। यो बीजेपीसँग चाहिँ हामी नगर्ने।
हाम्रो अलायंस भन्छ, हामी अलायंस हो भने त हामीले सेन्ट्रलको सरकारलाई हाम्रो मान्छेले गाली गर्नु पनि गरेको छ, गरेको छैन नि। तर अलायंस भन्छ, हाम्रो सबै चाहिने उनीहरूलाई, अन्त गाली चाहिँ हामीले गरेको, गरिबको लागि गरेको कार्यक्रम मन नपर्ने, गाली गर्ने होइन। आज हामीले सबै ठाउँमा एटलिस्ट गरेको कामको पनि धन्यवाद देऊ न, होइन? कहीँनिर धन्यवाद पाएको छ जस्तो लागेन बीजेपीकोबाट। अनि अहिले तपाईँहरूलाई भन्दै हिँड्दैछ अरे 40-40% चाहिँ हाम्रो हो भनेर, गर्नेवाला छैन। म पञ्चायत प्रकोष्ठको इन्चार्ज, भाइस प्रेसिडेन्ट इन्चार्ज हो। मैले त सीएम साहबलाई अस्ति पनि हामीले भनेको र अस्ति पनि अनि सीएम साहब आफैले पनि तपाईँहरूले सुन्नुभएको छ, अस्ति पनि भन्नुभएको छ कि आउने इलेक्सन हामीले एसकेएमले टेबल ल्याम्पले मात्रै लड्छ भनेर। अनि हामीले चाहिँ गाउँमा कतिजना मान्छेहरूलाई चाहिँ दिग्भ्रमित बनाउँदै रहेछ है। हाम्रो पुरानो पञ्चायतहरूलाई अघि हामीले धेरैजनाबाट जानकारी पनि पायौँ, यो हामीलाई अगाडिदेखि जानकारी पनि छ। पुरानो पञ्चायतहरूलाई चाहिँ उनीहरूले जोड्ने है, उनीहरूसँग जाने काम गर्ने। अनि पुरानो पञ्चायतहरूले पनि अब उनीहरूकोमा गइहाल्यो भने त टिकट पनि पाइहाल्छु, आखिरमा एसकेएम र एसडी के अरे बीजेपी त अलायंस त गर्ने रहेछ नि भनेर उहाँहरूले सोचिरहनु भएको रहेछ है। यो चाहिँ तपाईँहरू चाहिँ अन्यलमा नपर्ने, कुनै शङ्कै छैन, अर्को पालि चाहिँ एसकेएम मात्रै आउने। म चाहिँ एज अ पञ्चायत प्रकोष्ठको म इन्चार्ज भएपछि म चाहिँ बीजेपीसँग चाहिँ हाम्रो पार्टीको अलायंस गर्नु चाहिँ नदिने हो। अनि सीएम साहबले बकाइदा भन्नुभएको छ हामीले अलायंस नगर्ने। अनि पञ्चायतमा चाहिँ हामी अलायंस गऱ्यौँ भने चाहिँ हामीले भन्नु पर्दैन, हिजो अस्ति मात्र बीजेपीमा लागेर एक दुई महिना चाखेर आउनुहुने बीजेपीकै भाइहरूको मुखबाट तपाईँहरूले अहिले त प्रशस्तै पाइहाल्छ नि त, के रहेछ उहाँहरूको उद्देश्य देखिरहनु भएको छ, सुनिरहनु भएको छ। होइन, यो कुराहरू चाहिँ तपाईँहरूले जुन चाहिँ बुझ्नु भएको छ, यो कुराहरू चाहिँ तपाईँ आफै पनि विचार गर्ने। अहिले चाहिँ एकदमै नगर्ने, म त गर्नै नदिने, गर्नै नदिने। आज हामीले बीजेपीलाई गर्नु दियो भने आज उनीहरूको उद्देश्य के छ तपाईँले देखिरहनु भएको होला। मैले त भन्दा भयो नि त, होइन, मैले भन्दा भयो नि त। धेरैवटा ठाउँमा चाहिँ के अरे बीजेपीले अलायंस गरेको पार्टीहरूको हालत हेर्नु भएको छ नि, होइन? बिहारमा हेर्नुहोस् न, अहिले हालत के भएको छ, मणिपुरमा हेर्नुहोस्। अनि यस्तै तपाईँहरूको पनि विचार छ, सिक्किमलाई यस्तै बनाउने हो भने भन्नु केही छैन। तर हामीले हाम्रो सिक्किम बाँच्नुपर्छ। म मात्रै बाँचेर भएन, मेरो छोराछोरी पनि बाँच्नुपर्छ, मेरो नाता नातिना पनि बाँच्नुपर्छ भनेपछि चाहिँ तपाईँले चाहिँ हाम्रो सिक्किमलाई माया गर्ने, हामीले मनिपुर नबनाउने, बिहार नबनाउने, हामीले हाम्रो पार्टीहरू हेर्नुपर्छ। अनि बीजेपी चाहिँ तपाईँहरूले कस्तो खालको देख्नुभएको होला, आज हेर्नुहोस् त, मणिपुरमा चाहिँ यति दिनमा नमरेको भनेको 20 जना, 25 जना, 100 जना, कति मान्छे मरिराखिरहेको छ। के तिनीहरू चाहिँ मान्छे होइन? जुन चाहिँ ठाउँमा बीजेपीले राज्य राज गर्दैछ त्यो ठाउँमा आज त्यस्तो हालत भइराखिरहेछ भने हामी सिक्किमेले सोच्नुपर्छ। हुनसक्छ हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूलाई, पार्टी प्रेसिडेन्टलाई पनि मेरो जनतालाई त दुःख देख्नु सक्दैन, उनीहरूलाई त सुखै मात्रै दिनुपर्छ भनेर हामीले चाहिँ सुखै मात्रै हेर्ने हो, हामीले चाहिँ पैसै मात्रै हेर्ने हो, सानो काम गर्दा पनि पैसै मात्रै हेर्ने हो भने ठिकै छ। होइन भने सिक्किम चाहिँ सधैँभरि बाँच्नुपर्छ, मेरो छोराछोरीको लागि पनि बाँच्नुपर्छ, मेरो छोरीहरूको लागि, नाता नातिनाको लागि बाँच्नुपर्छ भने चाहिँ म चाहिँ बीजेपीलाई सपोर्ट गर भन्दिनँ। मलाई त मैले यसो भनेर पार्टीबाट निकाल्छ भने मलाई केही छैन, म चाहिँ मरिकाटे मरिजाओस्, म त बीजेपीलाई सपोर्ट गर्दिनँ, म गर्नेवाला छुइनँ भने। तपाईँले देख्नु भएको छ हरेक जुन जुन के अरे राज्यमा चाहिँ बीजेपीले त्यो ठाउँको रिजनल पार्टीसँग अलायंस गरेर सरकार बनाएको ठाउँमा तपाईँले गएर हेर्नुहोस्। अनि अहिले हालैमा उनीहरूको जुन चाहिँ कार्यकर्ताहरू बीजेपी चाखेर आउनेहरूलाई सोध्नुहोस् उनीहरूको उद्देश्य के छ भनेर।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा? हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।